नमस्कार, म भविष्य, नेपाली हालखबरमा हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष बालेन शाह यसपटकको संसदीय निर्वाचनमा सर्वाधिक जनमत प्राप्त गरी देशको प्रधानमन्त्री बन्ने बाटोमा अघि बढेका छन्। मात्र 35 वर्षीय बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा देख्ने जनताको अपार आकांक्षा छ। राष्ट्रपतिबाट सहमति जनाइएको खण्डमा उनी नेपालको इतिहासमा सबैभन्दा युवा प्रधानमन्त्री बन्नेछन्। मात्र 4 वर्ष अघि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले यस निर्वाचनमा संसदीय इतिहासकै सबैभन्दा शक्तिशाली उपस्थिति दर्ता गरेको छ। विदेशमा बस्ने नेपालीदेखि गाउँ-गाउँका मतदातासम्मले यो पार्टीलाई भारी मत दिएका छन्। यो परिणामले परिवर्तनप्रतिको जनताको तीव्र चाहनालाई स्पष्ट रूपमा प्रतिबिम्बित गर्दछ। एकता महाधिवेशनदेखि निरन्तर शक्तिशाली रहेको नेकपा एमाले यसपटक मात्र 9 सिटमा सीमित भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व र कार्यशैलीमाथि पार्टीभित्रैबाट गम्भीर प्रश्न उठिरहेका छन्। विष्णु पौडेल, प्रदीप ज्ञवाली, रघुजी पन्त, योगेश भट्टराई लगायत नेताहरू नेतृत्व परिवर्तनको माग गर्दै अग्रपंक्तिमा उभिएका छन्। 2064 सालको संविधान सभा चुनावमा माधव कुमार नेपालले जस्तै नैतिक जिम्मेवारी लिई राजीनामा दिएका थिए, त्यस्तै दृष्टान्त ओली सामु पनि प्रस्तुत गरिएको छ।
काण्ड र सीसीटीभी काण्ड लगायतका मुद्दा अनुसन्धानको दायरामा आउनेछन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डसम्मका नाम यी काण्डमा उल्लेख भएका छन्। नयाँ सरकारले तत्काल लागू गर्ने कार्यसूचीमा जनहत्याका दोषीमाथि कारबाही, सहकारी पीडित बचतकर्ताको रकम फिर्ता, गरिब तथा सुकुम्बासीका लागि आयोग गठन, सार्वजनिक शिक्षामा महानगर मोडल लागू, विपन्नका लागि निशुल्क स्वास्थ्य उपचार र 7% आर्थिक वृद्धिको लक्ष्य समेटिएका छन्। जनताले दिएको अपार जनादेशको अर्थ अपार आशा हो। बालेन सरकारले यो आशालाई कार्यमा परिणत गर्न सके मात्र यो निर्वाचन सार्थक हुनेछ। हामी नेपाली हालखबरबाट निरन्तर यस सरकारको काम कारबाहीमा नजर राख्नेछौँ। धन्यवाद। म थिएँ भविष्य। नेपाली हालखबरमा फेरि भेटौँला।